साथीहरू, आरती एक्लै त्यो डिलको घरमा बसिरहेकी छिन्। बरु म गएर बसेँ भने उनलाई साथी पनि हुन्छ, उनले केही गलत कदम उठाइन् भने म उनलाई रोक्छु भनेर मुना भने आरतीसँग नै गएर त्यही चन्द्रले बनाएको डिलको घरमा गएर बसिरहेकी थिइन्। तर यति बेला आरतीले मुनालाई चोर दोष लगाएकी छिन्। केही समय अगाडि आरती गर्भवती हुँदाखेरि मुकेशको बाउले ल्याएर पैसा दिएका थिए 1 लाख रुपैयाँ। त्यही पैसा घरबाट हरायो भनेर आरतीले मुनालाई चोर दोष लगाएकी हुन्। वास्तवमा भने त्यो पैसा हराएको पनि थिएन र जुन ठाउँमा राखिएको थियो त्यही ठाउँमा थियो। मुनाले पैसा चोरिन् भनेर आरतीले यो सबै एउटा नाटक मात्र गरेकी थिइन्। तर त्यो पैसा अहिले कहाँनेरि राखिएको थियो त्यो ठाउँबाट आरतीले निकालिसकेकी छिन्। त्यस्तै साथीहरू, उता चन्द्रे पनि विदेश जाने तयारी गरिरहेको छ अमेरिका। चन्द्रे चापागाउँमा गएर जुन घरमा भाडामा बसेका थिए त्यो घर त चन्द्रेको दाजु राजु मास्टरले किन्न लागेका रहेछन्। त्यस्तै चन्द्रेको बाउ पनि चापागाउँमा नै गएर बसिरहेका रहेछन्। चन्द्रेको जेठी आमा यानि कि राजु मास्टरको आमाले चन्द्रेको बाउलाई साह्रै नै हेप्ने दुःख दिने काम गरिदिरहेछिन्। यो कुरा सहन नसकेर यति बेला चन्द्रेको ठुलो बुवासँग गएर चन्द्रेका बाउ बसिरहेका रहेछन् र चन्द्रेले आफ्नो बाउ चापागाउँमा नै छन् भनेको चाल पाएर ठुलो बुवा भए ठाउँमा गएर आफ्नो बाउलाई आफ्नै कोठामा लिएर आएका छन्। अब के साँच्ची नै चन्द्रे अमेरिका जाने नै हुन् त? यी सबै विषयमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, चन्द्रेका बाउले दुईवटा बिहे गरेका रहेछन्। यो कुरा त सकसको केही समय अगाडिको एपिसोड हुँदी पनि खुलिसकेको छ। यो कुरा भने चन्द्रेले पनि चाल पाइसकेका छन् र राजु मास्टर चन्द्रेकै दाजु भएको कुरा पनि सकसको केही एपिसोड अगाडि नै खुलिसकेको छ। केही समय अगाडि चन्द्रेको बाउ आफ्नो जेठी श्रीमतीकोमा भनेर गएका थिए। यो कुरा चन्द्रेले चाल पाएर आमालाई पनि भनेका थिए। तर उनी जेठी श्रीमतीकोमा पनि गएका रहेनछन्। उनी भने चापागाउँमा गएर आफ्नै दाजुसँग बसिरहेका रहेछन्। त्यस्तै साथीहरू, यता चन्द्रेले बनाएको डिलको घरमा आरती एक्लै बसिरहेकी छिन्। यो कुरा मुनाले चाल पाएर मुना पनि आरती भए ठाउँमा नै आएर बसिरहेकी थिइन्। तर यति बेला आरतीले मुनालाई नै चोर दोष लगाएकी छिन्। केही समय अगाडि मुकेशका बाउले उनीहरूलाई 1 लाख रुपियाँ ल्याएर दिएका थिए। त्यो पैसा भने आरती र मुकेशसँग नै थियो। मुकेश भने यति बेला मूल घरमा नै गएर बसिरहेका छन् र त्यो पैसा आरतीसँग नै थियो। तर यति बेला त्यो पैसा हरायो भन्दै आरतीले मुनालाई चोर दोष लगाएकी छिन् र उसको झोला सोला र शरीर सबै चेकजाँच गरेकी छिन्। तर मुना भने त्यो छाप्रोबाट राति नै मूल घरमा गएर बसिरहेकी छिन्। तर त्यो पैसा कहीँ हराएको पनि थिएन। आरतीले जुन ठाउँमा राखेकी थिइन् त्यो पैसा त्यही ठाउँमा थियो। तर आरतीले त्यो कुन ठाउँमा राखेका थिए त्यो कुरा भने उनले बिर्सिएकी थिइन् र मुनालाई उनले चोर दोष लगाएकी हुन्। साथीहरू, आरतीले मुनालाई चोर दोष लगाउँदाखेरि तपाईँहरू के भन्नुहुन्छ कृपया कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै साथीहरू, आफ्नो विदेश जाने कागजपत्र मिलाउनुको लागि चन्द्रे भने चापा गाउँमा गएर बसेका थिए र चन्द्रे जुन घरमा गएर कोठा भाडा लिएर बसिरहेका थिए त्यो घर भने राजु मास्टर यानि कि चन्द्रेको दाजुले किन्न लागेका रहेछन् र बैना पनि गरिसकेका रहेछन्। तर त्यो घर वास्तवमा भने चन्द्रेको घरबेटीहरूले राजु मास्टरलाई पैसा तिर्नु रहेछ। त्यो पैसा तिर्न नसके पछाडि राजु मास्टरले त्यो घर भने जफत गर्न लागेको रहेछ। यो घर राजु मास्टरले जफत नगरिदियोस् भनेर एकपल्ट भनिदिनु भनेर चन्द्रेलाई त्यो घरको घरबेटीले भनिरहेकी छिन्। चन्द्रेले पनि मैले भनेको दाजुले पक्कै पनि मान्छ, तपाईँहरूको यो घर जफत हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चन्द्रेले घरबेटीलाई भनेका छन्। र चन्द्रे पनि आफ्नो अमेरिका जाने सबै कागजपत्रहरू तयार गरिरहेका छन्। उनको कागजपत्र सबै मिल्यो र भिसा आयो भने चन्द्रे छिटै नै विदेश जानेवाला छन्। उनी यति बेला कसैको पनि कुरा सुनिरहेका छैनन्। मुनाले पनि पटक पटक चन्द्रेलाई कल गर्दाखेरि पनि चन्द्रेले कलै काटिदिएका थिए र फोन पनि स्विच अफ गरेर बसिरहेका छन्। त्यस्तै चन्द्रेको घरबेटीले चन्द्रेलाई तिम्रो बाउ पनि चापागाउँमै छन् भने पछाडि चन्द्रे भने आफ्नो बाउ कहाँ बसिरहेका छन् त्यहीँनिर भेट्न पनि गएका थिए। वास्तवमा चन्द्रेले सोचेका थिए कि चन्द्रेका बाउ जेठी आमासँग गएर बसिरहेका छन्। चन्द्रेको बाउ जेठी श्रीमतीकोमा गएको भनेर घरबाट त हिँडेका थिए, तर जेठी श्रीमतीले चन्द्रेका बाउलाई एकदमै हेप्ने र पेल्ने काम गर्दै रहेछिन्। पुणेमा रहेको जग्गा पनि मेरो नाममा पास गरिदेऊ भनेर चन्द्रेकी जेठी आमाले भनिरहेकी रहेछिन् र त्यो जग्गा चन्द्रेकी जेठी आमालाई पास नगर्नको लागि चन्द्रेका बाउ चापा गाउँमा नै बसिरहेका रहेछन्। यो कुरा राजु मास्टरलाई पनि थाहा रहेनछ र चन्द्रेले यति बेला बाउलाई आफ्नै कोठामा लिएर गएका छन्। साथीहरू, अब चन्द्रेको सबै कागजपत्रहरू मिल्यो र भिसा आयो भने चन्द्रे पनि छिटै नै अमेरिका जानेवाला छन् र मुनाको र चन्द्रेको पनि डिभोर्स हुनेवाला छ।
साथीहरू, मुनाको र चन्द्रेको डिभोर्स हुनु हुँदैन, चन्द्रे फर्केर फेरि घरमै आउनुपर्छ, अमेरिका जानु हुँदैन भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।